यो के हो त्यसको मूल जरो भन्दाखेरि यो खुला सीमाना, साथीको सङ्गत, बेरोजगारी र गरिबी, पारिवारिक मौनता, सहज उपलब्धता, विद्यालयको कमजोर निगरानी, त्यसै गरी मानसिक तनाव रहेको छ भने यसले चोरी डकैती र अपराधमा वृद्धि निश्चय नै ल्याएको छ। घरेलु हिंसा, आत्महत्या र दुर्घटना, मानसिक र झापा जिल्लाको सन्दर्भको कुरा गर्दाखेरि यसको तथ्याङ्कमा वार्ताको आधारमा, वार्ता स्थलको आधारमा, दुर्व्यसनीको आधारमा हामीले विश्लेषण अहिले यहाँ गरेनौँ। घटना दर्ताको आधारमा मेची नगरपालिकामा सबैभन्दा धेरै 92 केस दर्ता देखिएको छ भने भद्रपुर नगरपालिकामा 77वटा, यो आर्थिक वर्षको मात्रै हामीले यसमा विश्लेषण गरेका छौँ। बिर्तामोड नगरपालिकामा 45, दमक नगरपालिकामा 32 गरी हाम्रा 15वटा पालिका, कुनै पालिका पनि लागु औषध विरुद्धको अपराधको मुद्दा दर्तामा अछुतो छैनन्। यस हिसाबले पनि हामीले अब जाग्न जरुरी भइसकेको कुरालाई नकार्न सकिँदैन। यसै सन्दर्भमा यो 3 महिना हामीले चैत महिनामा स्विप अपरेसन चलायौँ, जहाँ हामीले दुर्व्यसनी र प्रयोगकर्ताहरूलाई टार्गेट गरेर प्रोग्राम गरेका थियौँ भने वैशाख महिनालाई हामीले अपरेसन ब्राउन भनेर यो परिमाणमुखी चाहिँ हामीले अपरेसन लन्च गरेका थियौँ र अहिले हामी यो असारको 1 गतेदेखि स्विप अपरेसनको फेज 2 मा चाहिँ हामी गइरहेको सन्दर्भमा यो वडा प्रहरी कार्यालय भद्रपुरद्वारा पछिल्लो 3 महिनामा नियन्त्रणमा लिएका 94 जनामा हामीले एउटा सर्वेक्षण पनि गर्यौँ। यो सर्वेक्षणमा हामीले 98% पुरुष चाहिँ यो लागु औषध विरुद्धको अपराधमा संलग्न भएको पायौँ भने जसमध्ये 91% मजदुर वर्ग, त्यसमा होटल, लज, टेक्निसियन, मिस्त्री, चालक आदि वर्गहरूको अत्याधिक संलग्नता पाइयो। 90% युवा 20 देखि 40 वर्ष उमेर समूहका थिए भने 74% विवाहित थिए। यहाँ 2% मात्र विद्यार्थी भन्दा कता कता विद्यार्थीहरू त संलग्न रहेछन् कि भन्ने जस्तो आभास हुन सक्छ, तर यी 90% युवा जो 20 देखि 40 वर्ष उमेर समूहका छन्, यिनीहरू भनेका स्कुल ड्रप आउटको संख्या धेरै छ। कक्षा 7 र 8 मा सुरुवाती लतमा लागेकाहरू दुर्व्यसनी हुँदै कारोबारी, ओसार पसार र भण्डारणमा विभिन्न यो लागु औषध विरुद्धको अपराधको आयाममा चाहिँ जोडिएका छन्। यस अर्थमा पनि विद्यार्थी, त्यो पनि टिनेज, अर्ली टिनेजदेखि नै यो दुर्व्यसनमा लाग्नेको संख्या रहेको देखिन्छ। यसमा 15% झापाबाट बाहिर अन्यत्र जिल्लाबाट आएको देखियो, सीमा पारका व्यक्तिहरू पनि देखियो भने 70%ले शरीरका गोप्य अङ्गमा लुकाएर ल्याउने गरेको तथ्य छ। औषध प्रयोगकर्ताको चाहिँ यो के हो त्यसको मूल जरो भन्दाखेरि यो खुला सीमाना, साथीको सङ्गत, बेरोजगारी र गरिबी, पारिवारिक मौनता, सहज उपलब्धता, विद्यालयको कमजोर निगरानी, त्यसै गरी मानसिक तनाव रहेको छ भने यसले चोरी डकैती र अपराधमा वृद्धि निश्चय नै ल्याएको छ। घरेलु हिंसा, आत्महत्या र दुर्घटना, मानसिक र शारीरिक रोग लगायत पारिवारिक विखण्डन, सामाजिक अस्थिरता र डर जस्ता विविध यस्ता सामाजिक प्रभाव, अझ भनौँ कुप्रभावहरूलाई आफ्नो अस्तित्वको रूपमा छोड्दै आएको सन्दर्भ यहाँ हामी जोड्न चाहन्छौँ।